आज फर्स्ट टाइम अन्डा चाउचाउ मैले बनाएको। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको 9:30 जस्तो भएको छ। वेदर यस्तो बवाल भइरहेछ नि, हावा चलेर है पुरै बिहानदेखि हावा चलेको। पानी पर्न 3 दिन भयो पानी पर्न, पुरै कालो मैलो भएको, अहिलेसम्म पानी परेको छैन। पानी पर्छ पर्छ जस्तो हुन्छ तर पर्दैन। असार लागिसक्यो है, धान रोप्न ढिलो भइसक्यो, पानी नपरेर एकदम बिजोग भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ खेतभरि यतिर भनेको जोतेर पुरै हिलो कुहाउनु पर्ने, ठाडै छन् ढोडहरू, यो सुकेका ढोडहरू अब कहिले चाहिँ जोताउनु पानी पर्छ भनेर। अनि आज चाहिँ भनेको डे 27 भइसकेको छ, च्यालेन्जिङ भिडियो डे 27 भइसकेको छ। अब मात्र 3टा मात्रै भिडियो बाँकी छ 30 डेज 30 ब्लग कम्प्लिट हुनको लागि। त्यसपछि भनेको यता हामी आज के गर्दैछौँ भन्दाखेरि चाहिँ जहिले गरिराखेको काम हो यो, आज चाहिँ सकिन्छ है त। यो फाइनल्ली आज चाहिँ सकिन्छ। यो मकै सके बनाएर थन्क्याएर पनि सकिन्छ। के गर्छ mummy? Good morning mummy, good morning. बिहानै टिका लाउनु भएको, मलाई खै लगाइदिएको नि टिका?
अनि तँ यतिखेर उठ्ने मान्छेलाई कतिखेर लाग्यो? अघि बिहान उठ्नुपर्छ।
को फेरि यतिखेर उठ्यो फेरि
यतिखेर उठ्ने मान्छेलाई कहाँ आन्टीको लगाइदिनु अब? यहाँ गएर सकिन्छ।
भन्नु पाएन, जे भनिदिने अब यतिखेर उठ्यो।
उठेकै हो त के को उठेकै अहिले हो, उठेर आएछ, मल हल्लाउँदै आउँदैछु।
हाँ
के को टिका लगाइदिनु?
ए म अहिले उठेको, म उठेको 1.5 घन्टा भइसक्यो, अहिले भर्खर म उठेको।
1.5 घन्टामा उठेर गएर सबै काम गरिछ होला होइन?
अँ यहाँ सबै मकैको थोरै उयो नै उयो त्यो खोसेला
यो त मकै
त्यो
सबै फ्याले।
बनाइसकेको मेरो काम सक्यो।
कमेन्टमा गाली गरेर गर्नुभयो भनेर यहाँ ठिक्क पार्दैछु क्या तिमीहरू।
त्याट होइन यो
भर्खरै उठेको यो मान्छे,
फेरि अब भर्खर उठेको अरे। त्याट गाह्रो छ हौ काम गर्दा पनि गरेन भनौँ, गर्दा नगर्दा पनि, ए नगर्दा नै गर्दैन भनौँ, गर्दा पनि
यो मान्छे काम नदिने भयो।
गर्दैन भन।
गर्दैन भनौँ, गाह्रो छ हौ मलाई।
आज त यो मकैलाई फाइनली सक्नु भनेको अब खोइ
फाइनल्ली इङ्ग्लिसमा हानिदिने हो अहिले।
फाइनल्ली फिनिस हानिदिने हो।
फाइनली सक्नु भएर यहाँ बिहानदेखि लागि परेको छु।
सरले बोलेको सुनेर सुनेर हो क्या तपाईँले इङ्ग्लिसमा दिन थाल्नुभयो।
अलिअलि हात।
फाइनल्ली गाइज हामीले अहिले चाहिँ यहाँ आइसकेको छौँ भन्दै।
अहिले चाहिँ 10:30 भइसकेको छ। अनि यहाँनिर मकैको काम चाहिँ एकछिन छोडेको हामीले, किनभने हामी त्यहाँनिर घाँस काट्न जान आँटेको, मम्मी खाना बनाउँदै हुन्छ त्यहाँनिर। यहाँ अगाडिको घाँस काट्नु पऱ्यो, सफा गर्नु पऱ्यो घर आँगन, फेरि हिजोका जस्ता सर्पहरू आएर साँचो पुत्लो लग्छन् कि कसो दाजु?
हो कुरो सही हो कि
कुरो सही हो, यो सफा गर्नु पऱ्यो।
छुरुक्क घर आएको चाहिँ सरासफा गर्नुपर्छ।
हिजो यतापट्टि सफा गरियो यत्रो, अब आज यो सनक्क पार्नु पऱ्यो।
तर आँखा मजाले हेर्नु भइरहेछ नि मेरो एउटा आँखा के भयो,
राति नसुतेर होला नि।
मसित ओभर बिजाउने पोल्ने भइरहेछ यो आँखामा। एक आँखा हेरेर काम गरिरहेको छु,
एउटै आँखा काफी छ,
भ्याउ पाइरहेको छैन मजाले। यस्तै छ, रुडी आयो कि बा
त्यस्तै छ होइन, त्यो नसुतेर किरा अनि यहाँनिर भनेको हामीहरूको फुलहरू एकदम बवाल तरिकाले यो टाइममा भनेको फुल एकदम फुल्ने सिजन हो। यहाँनिर पहेँलो फुल, यहाँनिर मुनि पनि फुलै फुल छ, यतापट्टि पुरै वरिपरि फुल छ।
सब मरिसक्यो।
तपाईँहरू एक सर्ट चाहिँ हाम्रो गार्डनको सिनेमेटिक सर्ट हेर्नु होला है त। यति घाँस काटिसकेको छौँ, यहाँ यसो हेर्न हुने भयो, नत्र बेलुका साँझमा भनेको यहाँ केही देखिँदैन क्या, केही। यहाँ चाहिँ अब पुरै सफा भयो देखिन्छ, यहाँ के के छ भ्याउ छ देखिन्छ। यतापट्टि हरियो घाँस भनेको केही देखिँदैन थियो। अनि अब साँझमा हिँड्नुपर्छ नि त आगोमा त वरपर, कहिलेकाहीँ सर्पहरू हिजो त्यहाँ पर्तिरहेकोले भन्ने हुन्थ्यो, त्यहाँनिर सर्प अस्ति कुद्दै थियो त्यो सर्प अन्त त्यो फुलको बुट्टामा, त्यही भएर नि आज यहाँ सब क्लियर हानेको। अब यो सट्ट यहाँदेखि यस्तो क्लियर हान्दै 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 यति क्लियर हान्नुपर्ने छ। दादे पछि यहाँले खलखली भएर खलखली भएर खलखली खै कस्तो
गर्छ नि एउटा त्यो हुँदैछ कमेडीमा।
कसले टिकटकमा?
पक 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 उदो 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 उदो।
अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ, हाम्रो चिया खाने बेला पनि भइसकेको छ। मकै गर्दा गर्दा कति चाहिँ फलेछ फलेछ यहाँ, धेर फलेर यहाँ राख्ने ठाउँ छैन। ग्वालीमा राख्दा राख्दा ग्वाली भत्किन आँटो, अझै मकै सकिएन। आमामा के साह्रो फलेछ,
त्यो भुइँमा ग्वालीमाथि नअटेर भाइ भुइँमा बनाएको भएको खाङ्रो फेरि त्यसले।
धेरै फलेछ। यसपालि त लडेर ओरेर थोरै होला भनेको त के को थोर हुनु, झन् पोहोरभन्दा पर अहिले पो धेर फलेछ। साइलेन्टमा छ त दाजु, के भयो?
आँखा दुखिरहेको।
आँखा दुखिरहेको छ। अनि ट्याक्कसँगले यहाँ पानी चाहिँ आज चाहिँ हल्का पानी परे जस्तो भयो। हिजो त यसो सिमसिम सिम भइरहेको थियो, आज चाहिँ पानी परे जस्तो भएको छ। तर कति बेरसम्म पर्ने हो यो, घाँस त्यत्तिकै राखिरहेको छ त्यहाँनिर। चिया खाने बेला भइसकेको छ, चिया चाहिँ यहाँनिर छ।
अघि लैजा न घाँस
आउँदैन हौ यो पानी।
अहिले चाहिँ तपाईँहरूलाई म उहाँ माथि ग्वाली माथि सिलिङमा गएर नै देखाउँछु कति मकै भएछ। राख्दा राख्दा हैरान भइसक्यो, मकै अझै राखिसकेको छैन। डेले फेरि तल कता राख्ने ठाउँ बनाउनु भएको छ अरे, अहिले चाहिँ पनि तपाईँहरूलाई देखाउँछु है त। पानी चाहिँ आइस भन्दा आयो भने जस्तो मात्रै भयो है, पानी गइसकेको छ, यसो छिट्यायो। हामीले बाख्रा साख्रा लिएर सब थन्क्यायौँ, पानी गयो है त। बाख्रा पनि लिएर हालेको सबै, पानी छैन। अनि मकै चाहिँ यति धेरै फलेछ कि माथि राख्न नअटेर मुनि यसरी फेरि बनाएर यहाँ पनि राखिरहेको छौँ। यो पनि सायद भरिन्छ होला माथिसम्मै। अनि यतापट्टि हिँड्ने ठाउँ शुद्ध छैन क्या, यहाँबाट हामी माथि आलु सालु झिक्न जान्थ्यौँ, यहीँबाट अब यसरी राख्नु भएको छ डेली। अब हिँड्ने बाटो पनि छैन, देख्न सक्नुहुन्छ। त्यहाँबाट यस्तो लाइन यहाँ अट्टी नाटी राखेको छ। अनि माथिपट्टि ए छोडेको होइन अनि माथिपट्टि देख्न सक्नुहुन्छ है, सबै यो लाइनै लाइनै उहाँ परसम्म। अँध्यारो भएर केही देखिनँ क्या, यो लाइनै लाइन यसरी राखेको छ। एकदम ठुलो छ त्यो उयो, पर पनि यसरी राखेको छ हो। र पनि अझै अट्न गाह्रो भइरहेको छ। मकै लास्टै धेरै फलेछ, लडेर ओडेर थोर भयो होला भनेको त के को थोर हुनु, पोहोरको भन्दा धेर पो फलेछ झन् अझ। अब चाहिँ हामी खाजासाजा खान्छौँ, के के गर्छौँ त्यहाँनिर अझै अलिकति बनाउनु बाँकी छ। त्यो मकै अब त्यहाँ अट्यो भने अट्यो, अटेन भने खै के गर्नु गर्नु।
ल अहिले चाहिँ बेलुकाको 4:30 जति भएछ। हाम्रो केटो चाहिँ कहाँ पुगेर आएको नि? हेलो हेलो, कता सर?
हेलो खाजा खाइदिनु पऱ्यो भनेर भोक भोक लाग्यो कि, खाजा नखाऊँ भनेको फेरि भोक लाग्यो जस्तो भयो।
के लिएर आयो खाजा?
अन्डा चाउचाउ लिएर आएको छु। अब एकछिनलाई म पेट पुरै पारेर आज मै बनाइदिनु पऱ्यो, कस्तो हुँदो रहेछ।
ल तैँले बनाएको छौ भने
फर्स्टचोटि बनाउन आँटेको, कस्तो के हुन्छ। हिमालय रिभ्यू
खाना मिल्छ? तैँले बनाएको मिल्छ, निल्लिन्छ।
मिलेन, म एक्लै खाउँला, म एक्लै निकाल्दा भएन। अनि त्यो पनि पाएको भने भइगयो नि।
ल आज हाम्रो केटोले चट्टसँगले खाजा बनाउँछ अरे। अब अहिलेसम्म बनाएको छैन, त्यही माथि अन्डा चाउचाउ कस्तो बनाउँछ यसले, मुखमा हाल्ने बनाउँछ कि बनाउँदैन, सो हेर्नु होला तपाईँहरूले। हेलो छोटा ब्लगर, के गर्दैछ,
यहाँ आज फर्स्ट टाइम खाजा बनाउने भनेको कस्तो हुने हो।
के गर्ने हो?
यो मसला छुट्याउँदैछु, यहाँनिर पानी बसाएको छ मैले, यो हल्का बोइल गर्नु पर्यो।
कत्रो पानी बसाएको त अनि एउटा खसीमै पाक्ने जति अलिक यत्रो चाहियो भने यो उम्लेपछि हाल्नुपर्छ भने थाहा होला नि त।
धेरै भयो हुन्छ, छोड्छ। बकबकी उमाल्नुपर्छ
उम्लेको राम्रो हुन्छ। कति मिनट बोइल गर्नुपर्छ त्यो थाहा छ?
2-4 मिनट होला। यो त धेरै
5 मिनट जति बोइल गर्ने, त्यसपछि चट्ट निकालेर पखाल्ने ओर्ने। म बनाउन सिकाइहाल्छु।
पानी चाहिँ हल्का तातिसकेको छ। अब चाहिँ यो हालौँ, तपाईँहरू पनि हेरेर भन्नु होला है मैले पकाएको प्रोसेस कस्तो भयो कि भएन भनेर। एउटा बाँकी रह्यो, खाइसकिन्छ अरे तिनवटा कि थोर हुन्छ।
खाइसक्यो नि झन् भोक
फेरि मम्मी ड्याडी खानुहुन्न नि त, अब ड्याडीले यस्तो चाउचाउ अन्डा खाँदै खानुहुन्न, मम्मी पनि अन्डा खानुहुन्न। तिनजना दुईजनाको मात्रै हुने भयो, खाइसकिन्छ सकिँदैन, धेर हुने हो कि भयो फाल्नुपर्छ कि अस्ति नुडल्स फाले जस्तो फाल्नु त पर्दैन नि।
पर्दैन, म खाइदिन्छु, पर्दैन म खान्छु, तिर छैन यो।
अब यो तात्छ कति अरे 5 मिनट, ल 5 मिनट हल्का फ्लेम, ग्यासको फ्लेम बढाऊँ।
यसलाई 5 मिनट बोइल गर्ने।
कति
हाल भयो,
खाजा चाहिँ हाम्रो रेडी भइसकेको छ पाकेर लिएर है। यस्तो भएको छ खाजा, लास्टमा यस्तो भएको छ। कस्तो भएको नि, प्रोसेस कस्तो थियो, बनाउनु त बनाइयो, हल्का बजारको जस्तो त छैन, तर के भयो कसो भयो अहिले ट्राई गर्दाखेरि थाहा हुन्छ। र यो चाहिँ अब दादा र मैले मात्रै खानुपर्ने हो, मम्मी किनभने मम्मी अन्डा खानुहुन्न, त्यो भएर चाहिँ दादा र मैले खाइसकिन्छ भन्दा नि थोरै पो भयो। अगाडि त तिनवटा हेर्दा त धेरै देखेको थिएँ, अब त अलिक थोरै देखियो। ल अब चाहिँ हामी खाना सुरु गर्छौँ है त, कस्तो भयो तपाईँहरूलाई नि अहिले टेस्ट भन्छु है त। कस्तो भएछ दादा?
दामी भएको छ। अझै सहिलो खाजा बनाउनु है, दामी छ,
दामी भयो, ठिक छ, यतिको पास भयो।
पास हुन्छ।
फेरि एकचोटि म पनि ट्राई गरौँ कस्तो भएछ। ठिकै छ, यस्तो धेरै मिठो त छैन।
योभन्दा मिठो चाहिँ कस्तो हुन्छ?
अन्डा बनाएको हो क्या।
अन्डा त यस्तै हो, बनाउँछ अन्डा।
ए यस्तो अलिक नखरिएर होइन।
अन्डा काँचै खाने चिज हो भनेपछि झन् चाउचाउ पकाएको चिज कि बनाओस् कि त्यसो।
आज फर्स्ट टाइम अन्डा चाउचाउ मैले बनाएको, ठिकै भएछ भने बनाउन खाना हुने खालकै बनाउँदो रहेछ बनाउनु चाहिँ। अब हेर्दा हेर्दा नि हल्का जाने नि त, पहिला काठमाडौँ बस्दा नि प्रायः भिनाजुले बनाउनुहुन्थ्यो, म काटकुट गर्थेँ, त्यहाँ देखिरहेको हुन्थ्यो नि त। दादाले पनि बनाउँथ्यो कहिलेकाहीँ, अनि हेरेर ओरेर भयो नि यतिको जाने भयो। दादाले हल्का सिकाइदियो यता यो हाल यो हाल भनेर। फर्स्ट टाइम चाउचाउ बनाएर अन्डा चाउचाउ बनाएर खाएको, मिठै भएछ। अझ तपाईँहरूलाई म खाइसकेपछि भेट्छु।
जहिले बनाउँछस् नि होइन? जहिले बनाउने होला नि त खाना।
तँ योभन्दा मिठो बनाउँछिस्, म किन बनाउनु र, आज पो बनाएको त। अब
बनाउँछ सिकिहाल्छ खाना।
हुन्छ ल, कहिले काहीँ बनाएर खुवाउला नि। ल खाइसक्छु है त म।
पानी परिरहेको छ बाहिर चाहिँ।
पानी यो मौसममा खानु फेरि एकदम बवाल मजा आइरहेको छ। पानी अब कतिखेर पर्छ कतिखेर रोकिन्छ, पानीको एउटा थोपा टक्क टिनमा चुइने बित्तिकै लाइन स्वा लाइन गइहाल्छ। अहिले कति बजिसक्यो भन्दाखेरि 5:30 भयो कि 5 बज्यो, 5 बजिसक्यो।
5 बजी होला।
अब यो खाजासाजा खाएर घरको हल्का काम सक्नुपर्ने, मकै अझै अलिकति बनाउनै बाँकी छ, त्यो पनि बनाउनु पर्ने छ। तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। हामीले खाजा पनि खाइसकेको छौँ र मकै पनि आजबाट छुट्टी बनाइसकेको छौँ है त। ल अब यो नङ्ग्याउन हल्का रहेको छ, यो लगेर पर ग्वालीमा कता हुन्छ। अघि त्यहाँ डेली भुइँमा बनाउनु भएको छ नि, हो त्यहाँ राख्नु पऱ्यो। यो मकै पनि अब घाममा नसुकाइराख्नु मिल्दैन, बोरामा हाल्यो भने कुहिन्छ, यत्तिकै फिजाएर राख्नुपर्ने भयो।
नङ्गेसक्यो,
कस्तो भयो मम्मी, सकियो नि आजबाट?
आनन्द भयो आजदेखि। मकैको लेठा चाहिँ सकियो।
सकियो। अब आजदेखि चाहिँ असार लागे जस्तो भयो, हल्का दिन पनि शीतल छ, पानी पर्दै रोकिरहेछ।
शीतल आज, तर पानी चाहिने पानी आएन नि त, स्याहार स्याहार गर्छ।
आएन स्याल्याङ स्याल्याङ यसो हो कि होइन जस्तो मात्रै भइरहेछ।
यस्तो पानी त कहाँ
हामीहरूको बिउ पल्लो खेतको बिउ यत्रो भइसकेको छ।
पानी आएदेखि चाहिँ कति आनन्द हुन्थ्यो, धान रोपाइ हुन्थ्यो, हिलो आली गरिन्थ्यो ढुक्क। मकै पनि सकियो।
अनि अब चाहिँ भनेको टक्क खाजासाजा खाइयो। अब त्यो भाँडाकुँडा पनि सफा गर्नु पऱ्यो। दादाले उता गाईबस्तुलाई पानी दिन्छ, म चाहिँ त्यो भाँडाकुँडाहरू सब सफा गर्छु। अब हामीले खाएको हामीले आफै गर्नु पऱ्यो नि त, मम्मीलाई गराउन लाउन मिलेन। ठिकै छ। दादा बजार पनि जाने भन्दै थियो, आज यस्तो मासुको क्रेभिङ भइरहेछ भन्दै थियो, नखाएको नि कति हप्ता दिन जति भयो होला। अब दादा लिएर आउँछु म साइकलमै भए नि, अहिले बेलुका भए नि कुखुराको मासु तराउमा पनि खानुपर्छ भन्दै थियो। अहिले कतिखेर मासु पनि लिएर आउँछ होला, कुखुराको मासु, आज चिकन पनि खाइन्छ होला। सो म चाहिँ धन्दा गर्न लागेँ है त, त्यो सफा गर्छु।
ल अहिले चाहिँ बेलुकाको लगभग 6 बज्न लागेको छ। हाम्रो केटोले अरू केही काम मजाले एकदम विश्वासिलो नगरे पनि धन्दा गर्ने र घर पुस्ने काम चाहिँ एकदम धन्दा चम्काउने र घर पुस्ने काम चाहिँ बबालै गर्छ।
मलाई
अरूमा चाहिँ त्यति विश्वास हुँदैन उसको काम के गर्छ भन्ने कुरो भर पर्दैन।
फेरि यो भाँडा मस्काउँदाखेरि यसरी यो फिज आएन भने मस्काए जस्तो सफा भयो जस्तो लाग्दैन क्या। त्यही भएर म साबुन पनि छिटो सक्छु धन्दा पनि।
अनि 2 दिनमा एउटा साबुन सक्छस्, अनि त्यसो त कसरी सक्नु हो? अनि
यसरी फिज नआएपछि नआउन्जेलसम्म मलाई मस्काए जस्तै हुँदैन, त्यसलाई घोटिरहन्छु म। टाइम पनि धेरै लाग्छ मलाई धन्दा गर्न।
सबै मस्काउने एउटै भाँडामा सकेपछि अनि कसरी पुऱ्याउन सक्नु? अनि कसरी चल्छ यसरी? यसरी हुन्छ?
यसरी फिज आउँदा मात्रै मस्काए जस्तो लाग्छ क्या,
अनि पछि आफूले पुऱ्याउनु पर्दा कुन हालत होला यस्तो काम गर्दाखेरि?
अनि राम्रो मस्किन्छ नि त्यसो गर्दा।
होइन नि, राम्रो मस्किहाल्छ नि ठिक्क ठिक्क हालेर गर्दा भने। अहिले पुरा फारू भन्ने चिज गर्नुपर्छ क्या जिन्दगीमा।
ओ लु लु जान्ने भएपछि
ल ल अहिले चाहिँ बेलुकाको 6:30 जति भइसकेको छ, रात परेको छ, पानी पनि परेर रोकिसकेको छ। अब चाहिँ हामी के छ मम्मी खबर ठिक छ?
एकदम ठिक छ। आज मेरो कान्छाले धन्दा गर्दैछ, म आएका दिनदेखि गरेको थिएन।
ल त्यस्तो दिनुभयो त।
अस्ति कहिले पनि गरेको त मैले
अस्ति नै गरेको थिएँ एक दिन, गरिरहन्छ कहिले।
ए अस्ति गर
एक दिन दुई दिन गरेँ नि अस्ति कहिले।
धन्दा र घर बढार्ने चाहिँ एकदम उसको विश्वासिलो काम र भरपर्दो काम हुन्छ। अरू भनेको उसले एकदमै अल्छी,
ठिक छ, मलाई सघाउँछ, अर्थ गर्न सकेन, धन्दा गर्न साह्रै सघाउँछ। धन्दा गर्न, घर पुसपास, एकदम घर पोचा।
अरू चाहिँ अल्छी मानेर उठेको ठाउँमा बसेको ठाउँमा उठ्दै उठ्दैन अरू काममा चाहिँ।
हेर फेरि हामीले चाहिँ घरको काम सबै सकिसकेको छौँ र अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। दादा भर्खर बजार जान आँट्दैछ। कतिखेर आइन्छ अनि अहिले गएर छिटो गएर, ए बिस्तारै गएर छिटो आउनु ल, बिस्तारै जानु छिटो आउनु ल।
आइन्छ। हुन्छ मेरो भाइ, हुन्छ मेरो राजा, म लागेँ अब यसो हाम्रो भाइरल बाइकमा सबैको लागि हुने बाइक भनेर
ल लाग ल बाटो लाग। भाइ एकचोटि त 65,000 भ्युज खाएको बाइक पो त।
टिकटकमा यो साइकल हाम्रो भाइरल भइसकेको छ हाम्रो कान्छोको टिकटकमा। सबैले गएर टिकटकमा सार भ्लग हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ।
एउटा भिडियो लास्ट भाइरल भएको छ, लास्ट भन्दा पनि 65,000 जति, 65 कति 68 होइन, 68,000 भ्युज गएको छ।
ल म लागेँ ल, ढिलो हुन्छ,
तपाईँहरूले मेरो टिकटक हेर्नु भएको छैन भने गएर टिकटकमा सागर ब्लग्स भनेर सर्च गर्नु होला।
म एकछिनमा भेट्छु, म गएँ ल,
ल जा बाटो लागिहाल्यो, रात भइसक्यो, कतिखेर लिएर पकाउनु ल।
बाई।
दादा पनि गयो, अब दादा आएपछि भेट्छु। दादा चाहिँ बल्ल बल्ल आयो 1 घन्टा पछाडि। कहाँ गयो अनि यत्रो बेरसम्म? आम्मामामामा
हल्का बाटोमा अब साथीभाइ भेट हुन्छ, गफ गर्नु पऱ्यो अलिकति। अब गफ हान्ने खालको मान्छे म, अनि अब गफ दिँदा तिन चारजनासँग भेट भयो स्टेप स्टेपमा। अब साइकलमा चाहिँ त्यति रेस्ट गर्दै गर्दै गफ गर्दै टाइम बितेको थाहा नै पाइनँ।
त्यहाँ आधा
घडी हेर्दा त 8 बज्न आँटेछ। अनि तुफान आएको, यहाँ घरमा सब फाएर कहाँ बाटोमा पो हेरिरहनु भयो त, कहाँ हरायो मान्छे भनेर।
10-15 मिनट हुने काम 1 घन्टा ला।
ल कराई तातिसकेको छ।
लु छिटो, रात परिसक्यो, छिटो गर्नु, छिटो छिटो। फटा मान्छे रहेछ, त्यसरी गायब भइदिने हो मान्छे एकैचोटि। के हो के हो, पानी सहित हालेको?
के होइन यो
आम्मामा बढेन।
खोइ साथै लग्यो, के गरेको,
होइन, तेल यस्तो भयो क्या टाढो घुप्टाएको यता।
अनि सानो ग्यास लिएर बिस्तारै हाल्नु नि। अचम्म म त तर्सेर हुर्काउनु पुगेर आएँ।
के गरे?
झर्र गर के गर भन्दै अनि आत्तिएर डेले जा जा भन्नुभयो अनि
खोइ साथै गयो मेरो त यहाँ,
के खालको मान्छे, टाइममा ल्याएर पकाएर खानुपर्छ नि त।
यस्तै हो पकाइ मेरो।
अनि
खोइ कहाँ गायब हुन्छ मान्छे।
राति।
लु छिटो गर, रात परिसक्यो। अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ। यति ढिलो भयो नि आज, 8:30 भइसकेको छ। दादाले आज यस्तो ढिलो गर्ने कहाँ गयो गयो गायब भयो मान्छे नै। अनि आज चाहिँ हाम्रो फेरि चाम्रे र चिकन रहेको छ। कस्तो भएछ त तैँले पकाएको? कस्तो
मैले पकाएको म मिठै हुन्छ नि।
मिठो हुन्छ? खै अब कस्तो भयो भनेर चाहिँ खाँदा मात्रै थाहा हुन्छ। अनि मम्मी र ड्याडीले चाहिँ अघि खाइसक्नु भएको छ। मम्मी ड्याडी चिकन खानुहुन्न, चिकन अन्डा खानुहुन्न। अनि अब दादा र म मात्रै हो, खाएर फेरि धन्दा आफैले मस्काउनु पर्ने हुन्छ। अघि मम्मीहरूले खानुभएको, मम्मीले मस्काउनु भयो, अब हामीले खाएको चाहिँ मस्काउँछु म।
खाँदै चिकन कस्तो भएको छ
उसको त के छ र, पकाइदिने मात्रै हो, मस्काउनु पर्दैन कहिल्यै।
पकाउन सिक्नु मस्काउँछु नि म।
कस्तो खास चाहिँ मिठो त होइन, ठिक ठिकै हो। आज फेरि नेदरल्यान्ड भर्सेस नेपालको म्याच छ, एकदम बबाल म्याच चलिरहेको छ यहाँ। उता गेम हेर्दै यता माम खाँदैछौँ।
सबैलाई आउट गरेछ एउटा माइकल लेभिट भन्नेले चाहिँ पुरै नेपाललाई धुलो चटाइरहेछ यहाँ।
त्यसलाई आउट गर्न सकेको छैन,
त्यसलाई आउट गरेको छैन, त्यसले एक्लैले खेलिरहेछ।
त्यसलाई आउट गर्नु भने फिक्स नै गेम नेपालको हातमा आउन सक्छ भनौँ न। त्यसलाई चाहिँ आउट गर्न सक्यो भने
त्यसलाई सकेन भने त्यसले 100 हान्छ आज।
त्यसले यस्तै पाराले बलिङ गर्यो भने नेपालले त्यसले डबल सेन्चुरी हान्न चाहिँ बेर लाउँदैन अहिले आजको म्याचमा।
62 बनाइसक्यो,
तर अब गयो गएन, चौकाइ गयो फेरि, यहाँ कडा खेलिरहेको छ है त।
गयो फेरि चौका। लु
ल अब चाहिँ हामीको माम खान्छौँ, त्यस पछाडि धन्दा सन्दा गर्छु म। आजको भिडियो अब यो पनि एडिट गर्नुपर्ने, प्रोसेसिङ गर्न एकदम टाइम लाग्छ एडिट गर्न, मोबाइलबाट हल्का अड्किन्छ क्या, त्यही भएर पनि अलिक टाइम लाग्छ। So thanks for watching, bye bye.
bye bye.